तिम्रो लागि यो संसारै रोयो तर तिमी नरोई नरोई जाऊ हो। दाई दिदी साथी सङ्गीहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी म पहिलो पटक यहाँ उपस्थित हुँदा तपाईँ सबैजनालाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र मलाई यहाँसम्म ल्याउनका लागि विनोद श्रेष्ठ दाईले फोन गर्नुभएको थियो, उहाँलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र नेत्र पाण्डे दाईलाई पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले पनि मलाई फोन गरेर भाइ यो ठाउँमा आउनुपर्छ भन्नुभएको थियो। 15औं यो मेला लेखनाथ महोत्सवमा पहिलो पटक 15 वर्षपछि म यहाँ उपस्थित छु र गीत सङ्गीतमा लागेको पनि 15 वर्ष भयो। जे होस्, मेरो मनले तपाईँहरूलाई धेरै गीत सुनाउँछु, रमाइलो गर्छु भन्ने आशासँगै आएको थिएँ, तर म अलिकति अस्वस्थ छु। आजभोलि पोखरातिर धेरै कार्यक्रमहरू पाउन थालेको छु, मैले माया गर्नुभएको छ। बिरामी भइरहन्छु खै किन हो यता आउँदाखेरि, अब पक्कै पनि एकचोटि भगवान्लाई पूजा गरेर आउन पर्ने भएको छ। जे होस्, तपाईँहरूले माया गर्नुभएको छ, मलाई विश्वास छ मैले जस्तो गाए पनि तपाईँहरूले मलाई माया गर्नुहुन्छ। सम्झना सक्नु भयो कि भएन, यो कपाल पालेको मुन्द्रा लगाएको एउटा केटो कुनै बेला तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरशङ्ख फुकेर भन्ने एउटा बहुचर्चित गीतमा एउटा सानो अभिनय गरेको थिएँ मैले। सम्झना आउँछ, हामीले गाउँघरमा भन्छौँ नि हिरो भनेर, त्यो गीतको हिरो मै थिएँ त्यति बेला। र म जिउन सक्दिनँ मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई भनेर गीत गाउने, लेख्ने, अभिनय गर्ने पनि यही पुस्कल शर्मा थिएँ। र आज तपाईँमा आज उपस्थित छु, सबैले रमाइलो गर्नुहोला। सम्पूर्ण पत्रकार मित्रहरू, मिडियाकर्मी साथीहरू सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि सबैले हात माथि राखेर ताली बजाउनुहोस् न, मलाई हेर्न मन लाग्यो। धेरै धेरै धन्यवाद छ। थाहा थियो तपाईँहरूले मलाई धेरै माया गर्नुहुन्छ भन्ने। म अब धेरै बोलिनँ, मेरो आवाजले त्यति राम्रोसँग काम गरिरहेको छैन। मैले हामी सबैले गुमाएकी एउटा चेली मन्जु महतको सम्झनामा, ए मन्जु सम्झनामा आऊ है, तिम्रो लागि संसारै रोयो तर तिमी नरोई नरोई जाऊ है भनेर मन्जु महतको सम्झनामा मैले उनलाई जीवित राख्नको लागि एउटा गीत गाएको थिएँ, जुन गीत स्टेजमा चढेपछि मैले सधैँ सबैभन्दा पहिला उनलाई सम्झेर गाउने गर्छु। त्यस पछाडि अरू गीत सुनाउला। सम्झनामा आऊ है, तिम्रो लागि यो संसारै रोयो तर तिमी नरोई नरोई जाऊ हो। धन्यवाद छ। राम्री हुनुहुन्थ्यो, सुमधुर स्वरकी धनी हुनुहुन्थ्यो। मैले त खास उहाँलाई जीवित राख्नका लागि यो गीत गाएको हुँ। कतिले त्यो बेलामा आफू चल्नलाई गीत गायो भन्नुहुन्थ्यो। मैले उहाँको गीत उहाँका लागि गाउनुभन्दा पहिल्यै चलेको मान्छे हुँ। 64 सालमा सबैले मलाई माया गर्नुभएको थियो। मैले कहिल्यै पनि आफू चल्नका लागि गीत गाउँदिनँ। मैले गाएका गीत तपाईँहरूलाई मन परोस् भनेर गाउने गर्छु। ठिक छ, मैले सुरुमा म जिउन सक्दिनँ मुटु जलाई जलाई भन्ने गीत सुनाउँछु। आवाज त्यति राम्रो नहोला आज, तर कोसिस गर्छु। रमाइलो भयो सके भने सेन्टिमेन्टल गीत एक दुईटा गाउँछु र रोमान्टिकतिर लान्छु। सबैले रमाइलो गर्नुहोला, हुन्छ? ओके, धन्यवाद। मुटु जलाई जलाई भन्ने ट्र्याक छ, त्यसलाई प्ले गरिदिनुहोस्।
दिदीहरू, भाउजूहरू, सङ्गी साथी, सबै शुभचिन्तकहरू सबैजना रमाइलो गर्नुहोला। सबैले हात माथि देखाउनुहोस् है। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। म जिउन सक्दिन, मुटु जलाई जलाई जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। नछोड है मलाई। मायामा तिम्रै कारण जिन्दगी बिगारे मुटु जलाई जलाई नछोड है मलाई। म जिउन सक्दिन, मुटु जलाई जलाई जीवन तिमी नै मृत्यु हौ नछोड है। आहा, धन्यवाद छ। अब भने अर्को गीत सुनाउँछु, नाच्ने खालको गीत सुनाऊ कि यस्तै यस्तै? ओके, नाच्ने खालको गाउने कोसिस गर्नेछु। त्यहाँ शिरमा रातो डोरी छ, त्यसलाई प्ले गरिदिनुहोस्। ल सबैजना नाच्नु होला। कति रमाइलो है।
मिठो प्रस्तुति, रोचक प्रस्तुति, उत्तिकै मिठो आवाजसँग यहाँहरूलाई भरपूर मनोरञ्जन दिनुहुने हामी सबैका प्रिय कलाकार पुष्कलको लागि फेरि पनि म ताली माग्छु।